यस्तो हो क्या,
हाँ, तो उसमें दवा डालिए, उसमें दवा डालिए।
रुके न आराम से। ल साथीहरू मर्निङ। अब यी अहिले हो भने हामी अलिसा म कर्मु ब्याम्बो माम्स मात्रै भइरहेछ। अहिले जाउँ भाइ। कर्मु पनि फेरि बिमार भएर चिसो लागेर चाहिँ स्कुल आज गएन फेरि है। के भएर बिमार भएको भन्न त?
ज्याकेट खोलेर
ल अब हाम्रो अस्ति एकजना साथीले कमेन्ट गरेको थियो, ब्रोले आजभोलि घाँस दाउरा गरेको भ्लग निकालेको छैन भनेर कि। घाँस दाउरा चाहिँ के भएको छ अहिले भन्दा चाहिँ दाउरा त छँदैछ, तर घाँस कटिङ चाहिँ भ्याएको छैनौँ हामीले। किनभने यहाँ अब मान्छे कम्ती, आमा दिदीकोमा जानुभएको छ हो। अब यहाँ चाहिँ फेरि कसले बनायो यस्तो खालको सिस्टम हो नि त यो चाहिँ हो। गेट के अरे भाइ यो
गोरु आउँछ त है।
Gate close. अनि घाँस दाउरा नगर्ने, दाउरा त छँदैछ, घाँस चाहिँ नकाट्ने हो। र यसरी कम्पाउन्डभरि चाहिँ बारेर उयोलाई चाहिँ छोडिदिने, गोरु गाईलाई चाहिँ। आमा पनि दिदीकोमा गएको छ खुट्टाको ट्रिटमेन्टको लागि। आमा महिना दिन रेस्टमा छ। अनि हामी दिन प्रतिदिन यहाँ साथीहरू भेट्न आएकोले बिजीको बिजी छौँ है। त्यसले गर्दा चाहिँ अब म भर्खर यी तलको काम सकेर गाई र कुखुराको लागि चाहिँ जाँदैछु। अनि यो कुखुरालाई दिने जुठोपुठो मासु भात हड्डीखुड्डी यो चाहिँ कहाँ दिनुपर्छ भन्दा यहाँ दिनुपर्छ। यसो गरेर राखिदिनुपर्छ। यो यसरी राखिदिएको कारण चाहिँ के हो भनेर भन्दा तपाईँहरूको जति पनि यो जुठो पुठो हुन्छ कुखुराले खान्छ, छरिन्छ र यो कुन्छ, किरा लाग्छ, किरा लागेर कुन्छ, कुहिसकेपछि सुन्तलालाई मैला हुन्छ। अनि दोस्रो कुरो चाहिँ यो एकदम बाँझो बारी छ, यो बाँझो हो नि त बारी, यसलाई खनिरहनु मेरोमा टाइम छैन। काँटाको दामै 500 रुपियाँ छ, प्लस काँटा खन्ने मान्छे पाइँदैन। अन्त यो यहाँ चारो छर्दैछ भने कुखुराले खन्छ यसरी बारी, कुखुराले खरखर खरखर खर गर्ने, मान्छेले भन्दा दामी खन्छ बुद्धि। कुखुरा अहिले जङ्गल गएको छ, अब गाई छोड्ने। अनि साथीहरूले भन्थ्यो सुँगुर पालेन भनेर, सुँगुर पाल्नु पर्ने तर पालिएन सुँगुर चाहिँ, घरकोले दिएन, गनगन बेसी गर्यो, हुँदैन मान्छेभन्दा बेसी पशु नथुपार भनेर। यो चाहिँ सुँगुर खोर हो, यो सुँगुर खोर छ, यो त्यतिको बनाएको मात्रै भयो, पालिएन। कुखुराले अन्डा चाहिँ यहाँ पारेछ फेरि एउटा ऊ कर्मु अन्डा उहाँ रहेछ, उयो भित्र पार्दो रहेछ, देखिस्
हजुर।
ऊ यहाँ एउटा अन्डा पारेछ। यो गाई चाहिँ यहाँ छ।
हजुर, छैन बाप।
सही जवाब।
हजुर।
अब यो गाईको चाहिँ के छ, जिपिआरएस सिस्टम छ। जिपिआरएस सिस्टम लगाएपछि यसको के गर्नुपर्छ हामीले भन्दा चाहिँ यसलाई यसो गर्ने हो। कता हो यसको, यसो गरेर खोल्ने। जिपिआरएस सिस्टमको गाईलाई चाहिँ दोरी खोल्ने नगर हो, हट। लु यसो गर्ने, घाँटीबाट दोरी निकालियो छोडै, माथिल्लो गाई आउँछ, माथिल्लो गाई आउँछ, उकालो उकालो जा, उकालो खेल्छ हौ त यसले त पछाडिबाट। लु जा। यस्तो सिस्टम अहिले गाई पालन चाहिँ अब लाग्यो यो हो। यसको उयो पनि बारेको छु, यो उकालो जानु नपाउने, अरू गाउँ जानु पाउँदैन यो, मेरै भित्र घुम्छ घुम्छ, घाँस दाना खान्छ, पानी खान्छ, मेरै यही भित्र घुम्छ। बारी पनि सफा, यसले चिल्लो राम बनाइदिन्छ खाएर। अनि बेलुका सट्टै बेलुका भएपछि धपाउँदै ल्यायो, सट्टै गर्नुपर्छ, फ्ल्याप्पै घाँटीमा दोरी, सजिलो सजिलो। काटेर घाँस काट्ने सिस्टम छैन अब, जमाना बद्ल्यो साथीभाइ हो, बद्ल्यो जमाना।
जमाना अनुसारको काम गर्नुपर्छ हो। अब भ्याउँदैन त के चाहिँ गर्नु। यहीँ चरिबस्छ, दिनैभरि चरिबस्छ, जुठो पुठो खान्छ, के के खान्छ, आफ्नै एरियाभित्र टाढो गयो भने घन्टी बजिहाल्छ। यहाँ फेरि हाम्रो माम्सले चाहिँ बाँस काट्दैछ। अब मेरो झाडु लगाइछ, झाडु दह्रो लगाइछ। अनि यहाँ अस्ति जुन मकै छरिदिएको त कालिसलाई मात्रै भयो, ठामठिम त खाइदिएछ। यो लम्बर डल्लै छरेको थियो नि त है माम्स, पुरै थियो मकै त खलखल, कालिसले ठामठिमै सक्दैछ। माम्सले चाहिँ बाँसघारी चिल्लै बनाए। आज फेरि माम्सको दुईजना टिम घटियो, बेलुका आउँछ।
अब हेर्नु मेरो चुलचुले।
ऊ यहाँ फेरि कर्मको चाहिँ सुलसुले चाहिँ यो रहेछ फेरि, ऊ खतरै हो यो पनि मान्छे त खतरै हो माम्स, यो खतरै हो।
खत्रै हो, खत्रै हो।
ल तपाईँहरूलाई टेबलको ढुङ्गा चाहिँ अझै म देखाउँछु। उ यहाँ पर फुटाइ पनि राखेको रहेछ है माम।
हजुर,
आम्मामा, टेबलको ढुङ्गा चाहिँ बब्बल चलेको छ।
दामी छ नि त्यो त। हिजो अलिकति चल्यो पनि, त्यो चलेको छ, अलिकति चल्यो पनि।
यहाँ छ एउटा टेबलको ढुङ्गा कि साथीहरूलाई देखाइदिइहाल्नु पर्यो।
लु लु लु, एकदम एकदम एकदम।
अर्ग्यानिक टेबल हो अन्त मेरो मार्बललाई जिताउँदैछ अन्त। यो चाहिँ भिर चाहिँ यस्तो छ है साथीहरू, ढुङ्गा चाहिँ यहाँ तपाईँहरूलाई देखाउनु पर्छ।
मार्बल के चिज हो?
यो डल्लै पार्क बनिन्छ यहाँ, रक गार्डन बनिन्छ, यी रक गार्डन बनिन्छ, उयो ठुलोमा रक क्लाइम्बिङ बनिन्छ। अनि यो टेबलको ढुङ्गा यी कत्रो चौडामा फुटेको छ हेर्नुहोस् त, फुटी पनि रहेछ। आम्मामा, ए ढुङ्गा हेरौँ लु भाइ, नहौ यता लड्छ, ऊ माथि छ ऊ कतिलो पहाड, यहाँबाट त यस्तो देख्छ नि तलको सिन त, यस्तो देख्छ। हजुर
ए लड्यो भने ढुङ्गा जस्तो गुड्छ नि।
त्यही त, यो डल्लै तमाको बाँस काटेको, यो काटेर यसको चाहिँ यहाँ माम्सले घर बनाउँछ। उहाँ चाहिँ ब्याम्बो माम्स किन भनियो त्यो चाहिँ अलिक पछाडि देखाउने छु तपाईँलाई है। र अब अहिले चाहिँ उहाँको बाँस कटिङमा छ। अनि यसको बाँसको ट्रिटमेन्टहरू हुन्छ है,
ट्रिटमेन्ट हुन्छ,
ट्रिटमेन्ट हुन्छ, धेरै नै छ प्रोसेस, तपाईँलाई देखाउने छु साथीहरू, बातमा नसुताउनुहोस् है। र म एकछिन घर बढालिहाल्छु ल मामा, म तल गर्दै गर्छु, तपाईँलाई साथी चाहियो भने साथी चाहिहाल्यो भने कल गर्नु है, हेलो भन्नु, म आइहाल्छु।
हुन्छ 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 हुन्छ।
ल जाउँ, काम चाहिँ डल्लो साथीहरू। राति 10-11 बजी सुताइ, 12 पनि बज्छ हो। अनि बिहान फेरि 5 बजी उठेर पानीको ड्युटी, पानी एक गाडी ल्याएर आयो, त्यहाँबाट पूजा गर्यो, त्यहाँबाट चिया खाजा खायो, अन्त यसरी गाईबस्तुपट्टि लाग्यो, अँगन साफसफाइ, बेलुकाको जुठो भाँडा धुवाइ, मासु सुकाइ, फेरि च्वाची सुकाएको देखाउनै बिर्सेछु तपाईँहरूलाई, त्यो पनि रेडी छ च्वाची। हाँस पनि आएको छ है मेरोमा दुईवटा है भाइ,
अन्त ऊ
हाँस पनि छ दुईवटा। गाईलाई त अहिले मजा छ, गाईलाई मजा छ। यताबाट जानुपर्छ भाइ, उता मैले बन्द गरेको छु, कुकुर आउँछ नि त कि, अन्त मैले बन्द गरेको।
एकछिन एकछिन अप्पा।
किन हौ? के भयो? लु गेट खोल। भाइ ल हिँड हिँड। यति डरलाग्दो बिजी भयो कि लाइफ चाहिँ साथीहरू, यतिको बिजी लाइफ हुन्छ भनेर मैले चिताएको थिइनँ आफूले आफूलाई। तर अचानक यस्तो खालको मोड आयो कि लाइफमा। यो अस्ति कसले छोडेछ यी कुन गाडीको यो कुनै बम्पर छोडेको छ यो। यस्तो खालको लाइफ हुन्छ भनेर मैले चिताएको पनि थिइनँ है। यो लिएर जाउँ त भाइ। यो हिजोको प्लेट अझै उठाएको छैन, मान्छे त छैन, काम गर्ने मान्छे छैन। आज आउँछ होला, आज भोलि आउँछ हो। अबको मान्छे पाउनु साह्रो छ नि त, आउँछ नि त होइन, सबैको काम कुरो हुन्छ, त्यसले गर्दा बिजी नै हुन्छ प्रायः, बुझ्नै पर्यो। साथीहरूले समय दिएन, टाइम दिएन सबरोले, हामीसँग उयोले भाइ उठाएर हामीसँग बोल्नु न भन्छ, तर के गर्नु, समय भनेको अहिले यस्तो किम्तीमा चलिरहेछ क्या। सेकेन्ड सेकेन्ड बसेर मजाले बसेर भिडियो हेरौँ, फोन हेरौँ, गफ गरौँ भन्ने समय छैन। र पनि जति सक्छ त्यति म मेरो दर्शकलाई दिने कोसिसमा चाहिँ छु। भुल गरेँ कतै तपाईँहरूले भनेको जति समय पाएन भने नसुर्ताउनुहोस् होला। यी कुकुरले एट्याक गर्छ फेरि यहाँ, च्वाचे सुक्दैछ, बबल च्वाचे सुकिरहेछ साथीहरू। यी पाउँदैन भनेर चाहिँ मैले ल्याएर सुकाएको यो चाहिँ बब्बल हो, च्वाचे सुकिदिरहेछ मजाले धुवामा, स्मोकी फ्लेभर भन्छ यसलाई हो। अनि यसमा भैँसी कटिङ हुन्छ, यसमा च्वाचे कटिङ हुन्छ यसमा। अनि यसमा चिकनको चाहिँ यसमा छ, यसमा चिकनको छ, यो चाहिँ चिकनको हो। अनि के भन्छु तपाईँहरूलाई, गोरु चल्दैन, खसी महँगो, पोसाना खाने गाकी न आना है। ल एकछिन राखौँ। अब यो अलिकति भाँडा साँडा सुलुक्क दिइसकेपछि चाहिँ बाहिरको काम गरिहाल्नु पर्यो। र यस्तो छ बिजी व्यस्तता भन्ने साथीहरू है। र पनि तपाईँहरूलाई जति सक्दो समय दिइरहेको छु है, नसुर्ताउनुहोस् होला, नरिसाउनुहोस् होला, प्लिज दया गरी है। तपाईँले बोलाएको समयमा म आउनु सकिएन, आउनेछु कुनै दिन, कुनै दिन फेरि भेटौँला भन्न चाहन्छु। हस्, अहिले एकछिन राखेँ। ल साथीहरू, आज साँझ भयो। यो पक्रिँदा साथी डल्लै डक्टर, अब भेटनेरीको डक्टर चाहिँ म भएँ। यो पक्रिँदा साथी बोरामा हालौँ त, यो बोरा लेकर चलिए त। यहाँ दुईजना साथीहरू आएको छ हाम्रो। के हो नाम तपाईँको?
मुख्तार।
मुख्तार अली, मुख्तार आलम।
मुख्तार आलम।
आपको मोहम्मद सफेद।
मोहम्मद शफीक।
आइए चलिए, पैसा देगा बाद में।
ठीक है। अरे बाजेर
ए दुईजना खतरा हो। किन ल्यायो मैले उहाँहरूलाई भन्दाखेरि खतरा छ दुई भाइ, गिराउनु पर्छ एकजनालाई है, गिराइदिने होइन,
गिराइदिनुपर्छ।
गिराइदिने। र हामीसँग यहाँ कर्मु पनि छ फेरि, ऊ स्कुल नगई नगई यो घुम्दैछ यहाँ घरमा। र यहाँ पछाडि हाम्रो अर्को टिम छ। र अब म एकछिन डक्टर हुने काम छ साथीहरू, हेर्नुहोस् है। के को लागि डक्टर हुने भन्दा चाहिँ यहाँ एउटा आपतकालीन समय आइसकेको छ र हामी जाँदैछौँ अहिले हन्टमा। गेट खोलो, गेट बन्द गरी यहाँ तल ल्याउनुपर्छ। गेट बन्द गर गर भाइ। ल जो रस्सी निकाल लीजिए। कैसे बनाते हैं रस्सी? पहले रस्सी बनाइए न, पकड़ो त,
सुखा देखो ना।
रस्सी बनाइए,
उधर निक्लाइन्छ।
मेन लाइन रस्सी। नेपाली आउँछ? त्यसो नेपाली बोल्नु ल। कति भयो यता पहाडमा काम गरेको?
म बुढो भइसक्यो।
बुढो भयो।
अब
तिमी के काम गर्छ?
फर्स्ट।
फर्स्ट आएको।
मेरो बाउ पनि बुढो भयो, म पनि बुढो हुँदैछु, अब मेरो छोरा पनि बुढो हुन्छ होला।
म टिलर छु।
टेलर हो? दोकान छ
कम्पनीमा काम गर्दैछु।
कम्पनीमा।
लुधियाना, चेन्नई, बेङ्गलोर, गुजरात
अब चाहिँ के गर्ने? यहाँ काम गर्ने?
काम गर्ने।
मेरोमा गर यहाँ। तपाईँ के गर्छ काम?
म मेरो कामै त्यस्तो छैन कि यो चाहिँ होइन,
कुक हो? ओहो, अल्छा ओ अल्छा, एकछिन आऊ त यहाँ झट्टै।
काम त सबै काम गर्छु नि, काम त कोही बिजनेस छैन।
फुर्सद नभएर आज राति हुँदैछ काम है, दिनमै टाइम नै हेर्न। छिटो आउन यहाँ मुनि, यहाँ बोरामा दुईटा कुखुरा छ, लगेर थुनिदेऊ त, मर्नु आँट्यो होला।
खोइ गाई
गाई उहाँ घन्टी लाउँदैछ त, ल्याउनु पक्रेर।
अँ ल्याउनु पर्छ।
लु आऊ त,
त्यहाँ उज्यालो छैन,
त्यता पनि उज्यालै छ, उता झन् उज्यालो छ, उता झन् हेलोजनको लाइट छ। औ
कहाँ लडाउने?
जहाँ उज्यालो ज्यादा छ त्यहाँ।
जाऊ जाऊ त।
म पक्रिहाल्छु नि गाई त।
गाई पक्रिनु मलाई के टेन्सन छ, यहाँ लडाउनु ल
कौन सा पैर में
कुन चाहिँ खुट्टामा छ?
इधर वाला में
ये वालामा? चल तक
डालो ना पकड़ के है।
हाँ चल,
मुस्लिम लोग बोलता है डराता है, कैसे गिराएगा
हम तो ऐसे ही गिरा देंगे, ऐसे।
ऐसे गिरा देंगे इसको।
हट, ऐसे कहाँ होगा? ओए कर्म छोड़े,
लेकिन इसका बात है जो डोरी रस्सी थोड़ा बड़ा हो गया, तो रस्सी थोड़ा बड़ा हो गया,
अन्डा त गु निक्लेको हेरेको।
रस्सी बड़ा हो गया,
दो मात्रा दो, रस्सी थोड़ा बड़ा हो गया
तो इधर से ले, इधर से बीच में से लेना।
उसको पीछे का पैर ले जाके,
ना। टेंशन ना छु ना, टेंशन नहीं लेना। और बापो ने लिवा पर देती देखनी
पीछे का नहीं बना है।
नहीं नहीं,
ओ मारेगा लात से, पीछे नहीं बांधेगा तो।
लेकिन रस्सी हो गया आपका बड़ा,
अयो बोल्ने त
रस्सी हो गया थोड़ा बड़ा।
ए बस
यसले गाई लडाउँछु भन्छ, पत्याएन मैले।
को
यस्तो यस्तै परेको नि।
यसरी पल्टाउँछ ए गाई लडाउनेहरू।
तिवा ठ्याङ लामा पनि
टंगला एक भन्नु कि धर दी ए यो पकड़ेगा ऊपर रस्सी
पीछे पीछे वाला पीछे कुछ नहीं करेगा। ओ क्यों डराते, किधर लग
हाँ इसको ऊपर दीजिए तो ऊपर से फेंकिए।
तुम लोग कैसे गिराते है बकरीद का समय?
हम लोग ऐसे गिरा देते हैं, ऐसे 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 गिरा देते हैं।
जुआ पारबो ना, जुआ पारबो ना।
आराम से, हाँ आराम से,
हाँ
चोट लगेगा तो
चोट मत लगाइए।
आस्ते आस्ते गिरा पारबो ना फिर जुआ। हाँ ए হবে নি, তোর হবে নি, তোর হবে নি, তোর হবে নি।
अरे थोड़ा आगे ले जाओ, थोड़ा आगे, थोड़ा आगे,
आगे लिया गुट्टा, आगे लिया
आओ आओ आओ,
थोड़ा आगे,
गुट्टा नहीं लोड़बे।
ए वो रस्सी खोल रहा है तो रस्सी नहीं होगा, वो खुल रहा है तो रस्सी।
हाँ
हाँ बस
थोड़ा आगे ले जाओ ना,
उठ गया।
पेट पेट में चलो।
इधर से गिराओ, इधर।
उधर से रस्सी टानिए तो, इधर से रस्सी टानिए तो, उधर
हाँ कहाँ से?
ये वाला
से नहीं, उसका एक जो ये है ना उसको दीजिए।
जाओ लो।
गिराऊं?
थाम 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 थाम, ये आपने गिर जाएगा, टेंशन ना लीजिए।
ए कूटा कूटा कूटा,
ए
ये कुछ नहीं
ए
खुट्टा खुट्टा छोड़ो न तुम लोग, गिराओ न, गिराओ न गाई।
करे,
हाँ इसको पकड़िए तो,
कहाँ कहाँ लाउँछ मोराले? लो
ऊपर ऊपर वाला, ऊपर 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 से
तो
अरे
रस्सी का ऊपर
लो
गिरे तो, हाँ गिरा दिस.
गिराई गिरा
हाँ ए गिरा गिरा गिरा
बस बस, पकड़ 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 के रख, पकड़ के रख, पकड़ के रख।
निकली बे। संभालिए उसको, संभालिए।
ये पकड़ो तो नानी,
खोल्नु हुँदैन, खोल्यो भने फेरि उठ्छ।
उनीहरू हटेछ।
दादा ओ दादा, खोल्यो भने त उठिहाल्छ त। बाँस छैन एउटा, बाँस लिएर चाप्नुपर्छ त।
यस्ता हो गया,
हाँ तो उसमें दबा डालिए, डालिए उसमें दबा डालिए।
रुके ना आराम से,
उठ जाएगा तो मुश्किल हो जाएगा ना।
उठने मत दो न।
ए पीछे ना रहो, लग जाएगा।
ओ
ए लग जाएगा, लग ठुकेगा वो।
त्यो टपले दिन्न मलाई।
अहिले तैँले भेट्छस् ल, खुर पिल्छेछ नि त हौ।
खोइ खुट्टा देखाएको छैन।
किसमा काटेछ? ढुङ्गामा,
किरा परेछ
ढुङ्गामा काटेछ कि
दबाई खै।
डेटल हाल्नु।
ओ खोल त,
खोलेर दिनु नि थोड़ा, उठ जाएगा तो मुश्किल होगा ना।
जो भी करना है जल्दी करो।
किरा है किरा, यो दबाई निकाल।
डीजल देने से निकल जाएगा तो पूरा,
डेटल त दियो,
पूरा निकल जाएगा।
अहिले चाहिँ किन हिँडेर चाहिँ ऊ यहाँनिर थिचिरहेको त भाइ, हेर न किरा परिसकेछ यहाँ लगाउ त। गिराउ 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 गिराउ,
डेटल डेटल पोप्टी
बाँस खोल्दैन
पुरा लगाऊ पुरा लगाऊ, दबाई पूरा, दबाई पूरा, बस बस बस।
जो भी करना है जल्दी कीजिए।
आमाम स्याउ स्याउ भएछ नि त। आए
दवाई पूरा देके बस छोड़ दीजिए, आप निकल जाएगा कीड़ा उड़ा सब भर भर।
हाँ, थोड़ा बांधना तो पड़ेगा ना,
हाँ, बांधने तो उसको मिल जाएगा कीड़ा ठो। हाँ
बांध तो करना पड़ेगा।
हाँ, बांध दीजिए। अरे
बाँध्ने दबाई उधर ही रहेगा ना।
हाँ, सब कीड़ा निकल जाएगा।
एक सिङ्गल मात्रै बाँध्नु न हो त्यसरी।
त्यो खोली त हाल्छ त्यसले।
की बांध दीजिए तो फटाफट
खै दबाई और डाल दो दबाई,
डाल दो,
डाल दीजिए, जितना देना है दे दीजिए।
बस बस।
रुई खार्नु नि त्यहाँ।
रुई लगा के
वही निकल जाएगा फिर ज़्यादा डालोगे तो।
छोडिदिनु।
एकछिन एकछिन,
बिचमा खपा हाल न हौ,
एक राउन्ड त्यसरी बाँध्नु पहिला। अब खप्पै यो खुरमा हाल्नु न।
खुद
यहाँबाट यस्तो।
भित्र हौ, बिचमा हाल न, बिचमा स्वाट्टै।
अँ पस्यो त।
यहाँ आउन अलिक नजिक। दिन में ट्रीटमेंट करना था ना,
हाँ, दिन में बढ़िया होता।
जिस टाइम में आए थे उस टाइम में करना सर बहुत अच्छा हो जाता।
हम दवाई लेने गए था ना।
हम तो दिन भर वहीं पे रूम में था, 12 बजे के बाद से।
यहाँ कोई नहीं मिडल कूट रहा था।
लो बस,
त्यो कटनहरू फ्याँक एक ठाउँ फिन्जौँ।
छोड़ दे, छोड़ दे।
जा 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 बेटा जा, वो खुल जाएगा अपने आप, सब खुल जाएगा, टेंशन मत लीजिए।
ना ना ना, पैर खोलना चाहिए, पैर खोलना चाहिए। खोल दो, खोल दो, पैर खोल दो। ल फाइनली मिसन सक्सेस भयो।
जो वहाँ पे चल बाबू,
ओ उठाउ न डेटोल,
थम थम
त्यो हो
कुछ नहीं करेगा हो। ल गाईको खुट्टामा घाउ भएको थियो साथीहरू, काटेर किरा परेको थियो। अहिले मैले मिसन सक्सेस गरियो, दबाई पानी गरियो। यो व्यस्तताले गर्दाखेरि चाहिँ
यता आउन भनेको पछाडि लात हान्छ भनेको
राति उँधो काम गरियो।
भएको यो
जाँदै गर्नु तपाईँ
ल ठिकै छ है, जे भए पनि ठिकै भयो भनौँ न।
लगेर जानु न त्यो लानु।
अब लगेर
अंडा फुल ढीला उड़े, उड़ा उड़ा उड़ा। हाँ,
राखिदिन्छु गोठमा लगेर ठ्याक्कै। ल धन्यवाद तपाईँहरू सबलाई। जानुहोस्, तल मान्छे आइरहेको छ फेरि ऊ एक गाडी।
लात्ताले हान्छ नि त पछाडि।
ल साथीहरू है, यस्तै छ। अब के कसो हो कमेन्ट गर्नु होला, जति भइहाल्छ। धन्यवाद दादा, आपको भी धन्यवाद।
धन्यवाद।
हाँ ल मिसन सक्सेस। छोड्नु आप हटिए। हाँ बस हो गया तो।
ऐसे राउन्ड करके उसको बोरा में डाल देगा।
ल